नेसनल लाइफ इन्सुरेन्सको धनगढी शाखाकी अभिकर्ता ममता चन्द नाम परिवर्तितले 7 वर्षअघि आफन्त पर्ने केशव चन्द नाम परिवर्तितलाई बिमा गर्न आग्रह गरिन्। तर केशवले आफूसँग पैसा नभएकाले बिमा गर्दिन भन्ने जवाब ममतालाई दिए। बिमा गरेपछि विभिन्न सुविधा सम्पन्न देशमा भ्रमणको अवसर हुने प्रलोभन ममताले देखाइन्। केशवले अझै पनि मानेनन्, तर अभिकर्ता ममताले केशवलाई बिमा गर्न पटक पटक आग्रह गरिन्। उनले यतिसम्मको प्रस्ताव गरिन् कि पहिलो किस्ता तिर्नको लागि पैसा नभए आफूले ऋण दिने बताइन्। त्यसपछि केशवले आफ्नो सवारी लाइसेन्सको फोटोकपी र बिमा पोलिसीमा हस्ताक्षर गरे। अभिकर्ता ममताले आफू खुसी केशव चन्दको नाममा 50 लाख रुपैयाँ बराबरको बिमा पोलिसी जारी गरिन्। प्रत्येक वर्ष 3,50,000 रुपैयाँ किस्ता तिर्नुपर्ने गरी अभिकर्ता ममताले पहिलो किस्ता पनि आफैले भुक्तानी गरिन्। केशवको बिमा गरेको अहिले 7 वर्ष भइसकेको छ, तर उनले अहिलेसम्म एक किस्ता पनि प्रिमियम शुल्क तिरेका छैनन्। पहिलो पटक तिनै अभिकर्ता ममताले तिरेकी थिइन्। 7 वर्षको अवधिमा अभिकर्ता ममताले केशवलाई बिमा गराए बापत कुनै प्रमाण पनि दिइनन्। तर 7 वर्षपछि अहिले फोन गरेर आफूले पहिलो किस्ता पैसा तिरिदिएको भन्दै ममताले केशव चन्दबाट ब्याजसहितको रकम माग्न थालिन्। 7 वर्ष अघि अभिकर्ताले अहिले फर्म भर्छु, जति बेला पैसा हुन्छ त्यति बेला दिनुहोला भन्नुभयो। मैले आफ्नो कागजात दिएँ, तर अभिकर्ताले मेरो अनुमति नलिई 3,50,000 रुपैयाँ किस्ता तिर्ने गरी 50 लाख रुपैयाँको बिमा गराइन्। केशव चन्दले नेपाल बिमा प्राधिकरणमा गुनासो गर्दै भने, यो बीचमा अभिकर्ताले मलाई कुनै कागजात दिनु भएन, सम्पर्क पनि गर्नु भएन। तर 6-7 वर्षपछि धम्की दिन थाल्नुभयो। प्रहरी हुँ भन्दै विभिन्न व्यक्तिहरूले समेत धम्क्याउन थालेका छन्। आफूले नचाहेरै अभिकर्ताले आफ्नो बिमा गरिदिएको उनको गुनासो छ। यदि अभिकर्ताले बिमा गराएको भए उति बेला नै कागजातहरू दिएको भए विश्वस्त हुने थिए। प्रहरी हुँ भन्दै गाली गर्ने र धम्की दिएका अनुभव सुनाउँदै उनले भने, प्रहरी हुँ भन्दै धेरैजनाले फोन गरेर धम्क्याउनुहुन्छ, जेल हालिदिन्छु भन्नुहुन्छ। व्यक्तिको इच्छा विपरीत अभिकर्ताले बिमा गर्न नपाउने नेपाल बिमा प्राधिकरणको भनाइ छ। साथै प्रहरी हुँ भन्दै फोन गरेर धम्क्याउने विरुद्ध भने प्रहरी कार्यालयमा गएर मुद्दा दर्ता गराउनु पर्ने प्राधिकरणको सुझाव छ। बिमा क्षेत्रका कुनै पनि मुद्दा बिमा प्राधिकरणले हेर्छ। यदि अभिकर्ताले जबरजस्ती बिमा गराएको हो भने उजुरी दिनुहोस्, तर कुनै अपरिचित व्यक्तिले फलानु हुँ भन्दै धम्क्याउँछ भने प्रहरी कार्यालयमा गएर मुद्दा दर्ता गर्नुपर्छ, प्राधिकरणले भन्यो।